YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
2083 वैशाख 1 देखि साउन 8 गतेसम्म विभिन्न प्राकृतिक विपत्तिका 3706 घटना घटेका छन्, जसबाट 174 नागरिकको मृत्यु भएको छ। यसमा सबैभन्दा बढी सर्पदंशका घटना छन्। 589 घटनामध्ये 45 नागरिकले यसकै कारण ज्यान गुमाएका छन्। यसैगरी चट्याङबाट 25 जनाको मृत्यु हुँदा लेक लागेर 21 जनाको निधन भएको छ। यसैगरी आगलागीबाट 18, जनावरको आक्रमणबाट 17, बाढीबाट 13, हावाहुरीबाट 13 र पहिरोबाट 13 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क रहेको छ। अहिले पनि मनसुनी प्रणाली सक्रिय नै छ। केही वर्ष यता मनसुन सकिएपछि पनि ठूलो पानी पर्ने र त्यसले निम्त्याउने जोखिमबाट नेपालले ठूलो मानवीय र आर्थिक क्षति पनि भोग्दै आएको छ। विपद आइसकेपछि सक्रिय हुने शैली बदलेर विपद हुनै नदिने सरकारको तयारी के छ? यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विपद प्रतिकार्य शाखा उपसचिव रामबहादुर केसी। स्वागत छ कान्तिपुर न्युज टकमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
सुरुमा त अहिले अब मनसुनी प्रणाली अहिले पनि सक्रिय नै छ। प्राधिकरणले नयाँ कार्यकारी प्रमुखको रूपमा हिजो मात्रै डाक्टर धर्मराज उप्रेतीलाई पाएको छ। यो समयमा प्रमुख नहुँदाखेरि अब कार्यभाग त तोकिएकै थियो। यो अब विपद आइसकेपछि तयारी गर्नुभन्दा अब यो पूर्व तयारीका रूपमा तपाईँहरूले तयारी कस्तो गरिराख्नु भएको छ, कस्तो भइराखेको छ, विगतभन्दा केही फरक गरिराख्नु भएको छ कि के छ?
एकदमै हामीले चाहिँ विगतदेखि नै अब अलिकति यो विपद प्रतिकार्य भन्दा पनि विपद पूर्व तयारीमा अलिकति बढी चाहिँ हामीले राम्रो गर्नुपर्छ। त्यो गऱ्यो भने विपद प्रतिकार्यको काम स्वतः राम्रो हुन्छ। त्यो चाहिँ हाम्रा अभ्यासले पनि देखाएका छन्, विगतका चाहिँ हाम्रा तपाईँको चाहिँ कार्यहरूले पनि त्यसलाई चाहिँ प्रमाणित गरेका छन्। त्यो भएको हुनाले हामीले चाहिँ चैत महिनादेखि नै के गरेका थियौँ भन्दाखेरि मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना 2083 को मस्यौदा तयार पार्न सुरु गरेका थियौँ र यो मनसुन जस्तो कि असार 5 मा नेपालमा भित्रियो, त्योभन्दा पहिला करिब करिब एक महिनाभन्दा पहिला नै हामीले त्यो मस्यौदा तयार पारेर त्यो मस्यौदा हाम्रो कार्यकारी समितिबाट अनुमोदन गरेर त्यसलाई चाहिँ हामीले तत्त निकायहरूमा चाहिँ कार्यान्वयनका लागि पठाइसकेका थियौँ र त्यो कार्ययोजनामा जे जे काम गर्ने भनेर जसलाई तोकिएको थियो त्यही अनुसार हामीले चाहिँ स्थानीय तह, त्यस्तै गरी जिल्ला, त्यस्तै गरी प्रदेश र सङ्घ, जस्तो सङ्घमा हाम्रो चाहिँ लिस, कोलिस, त्यस्तै गरी हाम्रो सुरक्षा निकायहरू छ, त्यस्तै गरी हाम्रा विभिन्न विभागहरू छ, हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गरिसकेका सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। हामीले सञ्चार जगतसँग पनि नियमित रूपमा छलफल गरिराखेका हुन्छौँ। त्यस्तै निजी क्षेत्रसँग पनि जस्तो कि अस्ति भर्खरै पनि हामीले AON, त्यस्तै गरेर नारा, त्यस्तै गरेर तपाईँको चाहिँ ड्रोन एसोसिएसनसँग MOU पनि गरेका थियौँ होइन। यी सबै निकायहरूसँग हामीले घनीभूत रूपमा सुरुदेखि नै समन्वय, सहकार्य र सहभागिता जो हामीले भनिराखेका छौँ त्यसमा जोड दिएर अहिले पनि हामी त्यो गरिराखेका छौँ। हामीले सुरु गत वर्ष पनि त्यो अभ्यासलाई चाहिँ अवलम्बन गरेका थियौँ र यो पालि पनि हामीले त्यसलाई अझ बढी चाहिँ घनीभूत रूपमा अगाडि बढाएका छौँ। किनकि हामीलाई स्पष्ट रूपमा के थाहा छ भन्दाखेरि राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण भनेको सबै काम चाहिँ विपदको गर्ने भन्दा पनि यसले चाहिँ मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स र रिकभरी जो फेज छ त्यसमा समन्वयकारी भूमिका भनेको कसलाई कहाँ परिचालन गर्ने भन्दाखेरि हामीले चाहिँ राम्रो समन्वय गरिदियौँ निकायहरू बिचमा भने त्यतिखेर चाहिँ रेस्पोन्सको काम पनि राम्रो हुन्छ, पूर्व तयारीको पनि काम राम्रो हुन्छ, पुनर्निर्माणको काम पनि राम्रो हुन्छ भन्ने कुरा छ।
अब अहिले तपाईँले यति भनिरहँदाखेरि, पूर्व तयारी गरिरहँदाखेरि फेरि 81 मनसुनी प्रणाली सकिसकेपछि, बाहिरी सकिएपछि फेरि ठुलो बाढी पहिरो आउने, ठुलो वर्षा हुने हामीले त्यो विगत केही वर्षदेखि भोगिराखेका छौँ। सँगै अहिले त अब हिमताल विस्फोटका घटनाहरू पनि उत्तिकै आउँछन् नि। अब यो त हामीले अनुमान गरे भन्दा पनि फरक हुन सक्छ नि। अब यसमा कसरी सजग हुने, यो अर्को चुनौती पनि देखिराखेको छ, यसमा के गरिराख्नु भएको छ?
यसमा पनि हामी एकदमै विचार गरिराखेका छौँ, किनकि हामी चाहिँ बहुप्रक्रिया जोखिमको दृष्टिकोणबाट अत्यन्त संवेदनशील छौँ। हजुरले अगाडि गरेको तथ्याङ्कबाट पनि त्यो बुझिन्छ। र गत वर्ष पनि जस्तो मनसुन बाहिरिसकेको थियो र मनसुन बाहिरिसकेपछि असोज 17 देखि 20 सम्म एउटा ठुलो प्रणाली आयो, त्यसले चाहिँ ठुलो पानी पनि पार्यो। यद्यपि हामीले चाहिँ अगाडि नै त्यो चाहिँ पूर्व सूचना पायौँ। त्यो पूर्व सूचना अनुसार हामीले मैले भने जस्तै अगाडि हामीले पूर्व तयारी गऱ्यौँ। पूर्व कार्यहरू गऱ्यौँ, जसको कारणले गर्दा धेरै खोज उद्धार राहत गर्नु परेन। यद्यपि तपाईँको चाहिँ अब पहिरोको कारणले गर्दा इलाममा केही क्षति चाहिँ भयो। भनेपछि हामी यस्ता चाहिँ जो फ्ल्यास फ्लडहरू आउन सक्छन्, एक्कासी पानीहरू पर्न सक्छ भन्ने प्रणालीलाई पनि अब्जर्भ गरिराखेका छौँ। भनेको हाम्रो जल तथा मौसम विज्ञान विभाग छ, हामी छौँ, त्यस्तै गरेर हामीसँग अरू निकायहरू पनि हुनुहुन्छ त्यो योसँग अध्ययन गर्ने। र अहिले हामीले के भन्दाखेरि जस्तो गत वर्ष रसुवामा एउटा ग्लोब आएको थियो, ग्लेसियर लेक आउट ब्रस्ट अथवा त्यसलाई सुप्रा ग्लेसियर लेक आउट ब्रस्ट भन्छ। त्यो चाहिँ के थियो भने चाइनाको साइडमा चाहिँ फुटेको थियो। र योपालि हामीले के गरेका छौँ भने नयाँ अब यो ट्रान्सबाउन्ड्री डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा त्यो ट्रान्सबाउन्ड्री डिजास्टरको इन्फर्मेसन कसरी समयमा पाउने भनेर एउटा हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय मार्फत हामीले चिनसँग पनि एउटा चाहिँ सम्बन्ध अलिक बढाइराखेका छौँ। र हाम्रो जो सीमा प्रशासन छन्, जिल्ला प्रशासन कार्यालयहरू, उहाँहरूले पनि चिनको साइडमा त्यहाँको चाहिँ सिमाना जोडिएका चाहिँ क्षेत्रमा काम गर्ने चाहिँ चिनको चाहिँ पदाधिकारीहरूसँग घनीभूत रूपमा चाहिँ काम गरिराख्नु भएको छ। अहिले हाम्रो इन्फर्मेसन पनि आइराखेको हुन्छ। यद्यपि त्यो इन्फर्मेसन आएपछि हामी त्यसलाई भेरिफाई चाहिँ गर्छौँ, किनकि गत वर्ष पनि के थियो भन्दा एउटा इन्फर्मेसन चाहिँ आएको थियो, तपाईँको सिन्धुपाल्चोक लगायतको भोटेकोशी चाहिँ बेसिनमा चाहिँ अलिकति ग्लभ आउन सक्छ, बाढी आउन सक्छ, तर त्यो पछि चाहिँ हाम्रो जल तथा मौसम विज्ञान विभागबाट त्यस्तो कुनै पनि तपाईँको चाहिँ प्रणाली चाहिँ सक्रिय नरहेको, त्यतातिर खासै पानी पनि नपरेको भन्ने भइसकेपछि केही जिल्लाहरूले चाहिँ तपाईँको चाहिँ अब सचेत हुनका लागि अलर्टिङ त गर्नुभयो होइन, हामी पनि सूचनालाई हामी भेरिफाई चाहिँ गर्छौँ। तर अहिले हामीले ट्रान्सबाउन्ड्री डिजास्टर म्यानेजमेन्ट जो कन्सेप्ट छ त्यसलाई पनि हाम्रा चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ अगाडि बढाइराखेका छौँ।
अब यहीँनिर पनि नागरिकसम्म कति सहज पहुँच छ सूचनाको भन्ने अर्को कुरा पनि रहन्छ नि। नागरिकले कति सहजै यो सूचना पाइराखेका छन्? अझ विशेष गरी रातिको समयमा जुन खालको प्राकृतिक विपत्तिहरू आउँछ त्यसको सूचनामा ढिलाइ नै भइराखेको हामी पाउँछौँ। यसमा के गर्न सकिन्छ?
यसमा अहिले हामीले अलिकति यसमा पनि होमवर्कहरू गरेका छौँ, कामहरू गरेका छौँ। जस्तो कि अहिले पछिल्लो पटक चाहिँ सूचना नै नपाएर चाहिँ क्षति भएको भन्ने चाहिँ त्यस्तो देखिँदैन। जस्तो कि अहिले हामीले के गरेका छौँ भने सबभन्दा नजिक भनेको स्थानीय तह हुन्छ, त्यहाँको वडा सरकार हुन्छ। त्यो भएको हुनाले अहिले हाम्रो एउटा वाट्सएप ग्रुप पनि बनेको छ र हामीले अहिले के गरेका छौँ भने नयाँ अभ्यास हाम्रो एनटिसी र एनसेलसँग मिलेर, जस्तो कि कुनै ठाउँमा चाहिँ रेड अलर्ट छ भने अथवा एकदम जोखिम देखिएको छ भने हामीले चाहिँ प्रदेश अन्तर्गतका हाम्रा रेस्पोन्डरहरू को को हुन् त भनेको जस्तो तिनवटै सुरक्षा निकाय, त्यहाँ विपद हेर्ने चाहिँ प्रमुख, त्यस्तै गरेर त्यहाँ हाम्रो पिओसी र हाम्रो एचएससीहरू पनि छ, आपतकालीन गोदाम घरहरू पनि छ, त्यसका चाहिँ सम्पर्क व्यक्तिहरूको हामीले नम्बर अगाडि नै लगिसकेका छौँ। त्यो जिल्लामा हाम्रो जिल्ला सुरक्षा समिति भन्ने हुन्छ, त्यसको नेतृत्व जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुहुन्छ, तिनवटै सुरक्षा निकाय त्यहाँ हुन्छ, उहाँहरूको पनि हामीले नम्बरहरू चाहिँ अलरेडी लगिसकेका छौँ। भने स्थानीय तहको सन्दर्भमा हामीले त्यहाँको चाहिँ प्रमुख अथवा अध्यक्ष, उपप्रमुख अथवा उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत र विपद सम्पर्क व्यक्तिको नम्बर पनि अलरेडी नै हामीले देशैभरिको 753वटाको लगिसकेका छौँ। जस्तो अस्ति भर्खरै पनि हाम्रो 23वटा जिल्लामा अलर्ट थियो। हामीले के गर्यौँ भन्दाखेरि त्यो प्रदेशका, जिल्लाका र स्थानीय तहका तपाईँको चाहिँ विपद रेस्पोन्डर भनेको जो चाहिँ उद्धारमा खटिन सक्नुहुन्छ, जसले चाहिँ भोलि पूर्व कार्य गर्नुपर्ने हुन्छ, उहाँलाई पहिला नै हामी अलर्ट पठाउँछौँ र उहाँले यो पूर्वानुमान आउने बित्तिकै त्यो चाहिँ अलर्ट समुदायमा पुर्याइराख्नुहुन्छ। एउटा त्यो च्यानल हामीले प्रयोग गरिराखेका छौँ। भने अर्को च्यानल भनेको हामीले चाहिँ आवश्यक पऱ्यो भने यो अलर्ट मात्रै पठाएर त भएन, फेरि त हामीले चाहिँ यो रियल टाइम मोनिटरिङ पनि गरिराखेका हुन्छौँ। जस्तो कि अहिले हाम्रो विपद पोर्टल छ, त्यो विपद पोर्टलमा रेनफलको, बाढीको एकदमै रियल टाइम मोनिटरिङ हुन्छ। अनि अर्को सडकको हामीले अहिले सेतु भन्ने एउटा सफ्टवेयर पनि जडान गरेका छौँ, त्यो मोबाइल एप हो, त्यसबाट पनि कहाँ सडक चाहिँ अवरुद्ध भयो, कहाँ के भइरहेछ, सडक खुलाउनलाई कसले के गरिरहेछ, कहाँ डोजर चाहिँ खटिरहेछ भन्ने एकदमै रियल टाइम मोनिटरिङ गर्न मिल्छ। त्यो 77वटै जिल्लाले पनि गर्न मिल्छ। र हाम्रो चाहिँ जस्तो सडक विभाग र राष्ट्रिय हजुर
सुरुमा सडकको कुरा गरौँ। जस्तो सडक काहीँ पहिरो गइहाल्यो र त्यो रोकियो, गाडीहरू रोकिए भने, यात्रुहरू अलपत्र पऱ्यो भने कति समयभित्र त्यो संयन्त्रहरूले काम गरिसक्ने भन्ने तोक्नु भएको छ तपाईँ?
एकदमै अब हामीले त्यो मैले अगाडि जो सेतुको प्रश्न निकालिरहेको थिएँ, त्यो सेतु भनेको किन आयो त भन्दाखेरि गत वर्ष अथवा विगतमा पनि हामीले सडक चाहिँ सफा नगरे होइन, तर त्यो के भयो त भन्दाखेरि ढिला सूचना आउने, त्यो ढिला आउँदाखेरि ढिलाइ चाहिँ डिप्लोइमेन्ट भनेको अब त्यो परिचालन ढिला हुने, जसले गर्दा तपाईँको चाहिँ ढिलो चाहिँ सडक खुल्ने स्थितिहरू देखियो। अब अहिले नर्मल अवस्थामा हाम्रो के छ भन्दाखेरि हाम्रो चाहिँ 277वटा चाहिँ हेभी इक्विपमेन्टहरू हाम्रो सडक विभागले यो राष्ट्रिय सडक र त्यसका फिडर सडकहरूमा राखिसकेको छ। र त्यहाँ चाहिँ के छ भन्दा हाम्रो सेतुमा त्यो 277वटै हेभी इक्विपमेन्टका चाहिँ अपरेटरहरू जोइन हुनुहुन्छ। र त्यसको हामीले प्रणाली कस्तो बनाएको छ भने समग्रमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण र डिओआरले चाहिँ डिपार्टमेन्ट रोडले चाहिँ समग्रमा हेर्छ, मोनिटरिङ गर्छ। त्यसमा अब सडक डिभिजनका विभिन्न कार्यालयहरू छ, त्यो सडक डिभिजन भनेको हेभी इक्विपमेन्टहरू चलाउने डिभिजनहरूले चाहिँ त्यहाँको अपरेटरहरूलाई परिचालन गर्नुहुन्छ। र त्यो सिस्टममा के छ भने हाम्रो सबै अपरेटरको फोन नम्बर सहितको रियल लोकेसन, उहाँहरू चाहिँ एक्टिभ ड्युटीमा भएको चाहिँ पुरै लोकेसन कहाँ खटिया छ, त्यो तपाईँको इक्विपमेन्टहरू कसरी चाहिँ कुदिरहेछ, कता कुदिरहेछ, कुन ठाउँमा छ भन्ने सम्मको चाहिँ हामीले रियल टाइम हेर्न सक्छौँ। अहिले पनि हामी त्यो हेर्न सक्छौँ। भनेपछि अब के हुन्छ भने जस्तो कुनै ठाउँमा चाहिँ हजुरले भने जस्तै सडकको तपाईँको अवरोध भयो, त्यो सडक अवरोध हुने बित्तिकै त्यो चाहिँ सूचना जिल्लाको चाहिँ जिल्ला सुरक्षा समितिले पनि दिन सक्छ, सिडिओ अथवा डिओसीले पनि दिन सक्छ, अथवा अरू चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ इन्जिनियर जो हुनुहुन्छ फिल्डमा उहाँहरूले पनि त्यो इन्ट्री गर्न मिल्छ। त्यो इन्ट्री हुने बित्तिकै त्यो नजिकको कहाँ छ त तपाईँको सडक डिभिजन त्यहाँ जान्छ भनेको अपरेटर कहाँ हुनुहुन्छ त नजिकमा, किनकि हामी त ठाउँ ठाउँमा राखेका छौँ नि त, 4-5 किलोमिटरको मिलाएर राखेका छ भनेपछि त्यो चाहिँ डिप्लोइमेन्ट भइहाल्छ। र गएर अब हामी त्यो सेतुमै के गर्न सक्छौँ भन्दाखेरि त्यो अहिले चाहिँ त्यो हेभी इक्विपमेन्ट र अपरेटर कहाँनिर हुनुहुन्छ, कति प्रतिशत काम सम्पन्न भयो, अब अझै कति घन्टा लाग्न सक्ला भन्ने किसिमले चाहिँ हुन्छ। भनेको सूचना पाउने बित्तिकै उहाँहरू खटिनुहुन्छ। तर यसमा एउटा कुरा के हुन्छ त भन्दाखेरि जस्तो अलिकति जस्तो यसमा चाहिँ अलिकति फेरि चाहिँ समयको कुरा गर्नुभएको थियो नि, जस्तो चाहिँ पानी परिरहेछ, तपाईँको विपदको अवस्था नै छ, पहिरो खसिरहेछ भने त अब त्यहाँ सोर्न थालेर त भएन, तर नर्मल अवस्थामा एकदमै फास्ट चाहिँ भएको छ अहिले।
हुन्छ, हामी थप हुन्छ, हामी थप चर्चा गर्छौँ। कान्तिपुर न्युज टकमा अहिले पनि बेला भएको छ ब्रेकको। ब्रेकपछि कान्तिपुर न्युज टकमा पुनः स्वागत छ। मनसुनी प्रणाली अहिले पनि सक्रिय नै रहेको छ। यसै सन्दर्भमा विपद पूर्वको तयारी कसरी भइराखेको छ हामीले कुराकानी गरिराखेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विपद प्रतिकार्य शाखा उपसचिव रामबहादुर केसी। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अघि स्थानीय तहको कुरा गर्दै हुनुहुन्थ्यो। अब पहिलो रेस्पोन्डर भनेकै स्थानीय तह हो। 753वटै स्थानीय तहमा रहेका आपतकालीन कार्य सञ्चालन केन्द्रहरू कागजी रूपमा मात्रै सीमित भए भन्ने पनि सुनिन्छ कहिलेकाहीँ। यिनलाई सक्रिय बनाउन र प्राविधिक क्षमता बढाउन तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ, कस्तो काम गरिराख्नु भएको छ?
एकदमै अब हामीले चाहिँ अहिलेको सन्दर्भ भनेको स्थानीय तह अथवा समुदायलाई चाहिँ बलियो नबनाइकन हामीले चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापनको काम चाहिँ गर्न सक्दैनौँ। त्यो भएको हुनाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले के जोड दिएको छ भने हामीले स्थानीय तहको चाहिँ स्ट्रेन्थेनिङ गर्नुपर्छ, समुदायलाई बलियो बनाउनुपर्छ। र त्यो सन्दर्भमा हजुरले भने जस्तै एउटा चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र जस्तो हाम्रो केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, जिल्लामा पनि छ, स्थानीय पनि छ। र अहिले स्थानीय तहको चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रलाई हामी चाहिँ अलिकति बलियो बनाउनुपर्छ भन्ने हिसाबले काम गरिराखेका छौँ। र त्यसको लागि चाहिँ हामीले भूमि व्यवस्था, सहकारी, सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालय मार्फत प्लस जिल्ला प्रशासन कार्यालय भनेको जिल्ला सुरक्षा समिति मार्फत हामीले त्यो पहल गरिराखेका छौँ। र धेरै स्थानीय तहहरू अहिले एक्टिभ पनि भइराख्नु भएको छ। जस्तै कि अहिले हजुरले हेर्नु भने काठमाडौँकै कुरा गर्नु, काठमाडौँ महानगरपालिका एकदमै एक्टिभ रूपमा चाहिँ लागिराख्नु भएको छ, ललितपुर महानगरपालिका। त्यो मात्रै नभएर जस्तो चाहिँ अब कञ्चनपुरदेखि लिएर कैलालीका जति पनि अब बाढी डुबानबाट अलिक प्रभावित पालिका छन् त्यहाँ हामीले अहिले भर्खरै पनि यो वर्ष करिब करिब 12वटा जिल्लाहरूमा 12वटा पालिकामा विपद स्वयंसेवक आधारभूत तालिमहरू चाहिँ सञ्चालन गऱ्यौँ। त्यहाँ जाँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ चाहिँ एलयुसीहरू बनिसकेको छ। एलयुसीमा उहाँले इक्विपमेन्टहरू पनि राख्नुभएको छ। केले नगर प्रहरी जहाँ छ नगर प्रहरी भएको ठाउँमा त अझ त्यो चाहिँ राम्रो चाहिँ नै भइराखेको छ। र जहाँ चाहिँ नगर प्रहरी छैन त्यहाँ अलिकति समस्या छ, किनकि नगर डेडिकेटेड म्यान पावर नभइकन तपाईँको त्यो एलयुसी नाम मात्रै त्यो होर्डिङ बोर्ड मात्रै राखेर चाहिँ हुँदैन। त्यो भएर 753वटा स्थानीय तहमध्ये हाम्रो अध्ययनले के भन्छ अहिले पनि 250 जतिमा चाहिँ एलयुसी राम्रै नै चलिराखेको छ र केहीमा चाहिँ अझै स्थापना नै नभएको स्थिति पनि छ। र अब हामीले के गरेका थियौँ भने जिल्लाबाट त्यहाँ चाहिँ अब जिल्लाको त संयन्त्र छ नि त स्थानीय तहमा, भनेपछि जिल्ला प्रशासन कार्यालय भनेको जिल्ला विपद व्यवस्थापन समितिलाई हामीले के अनुरोध गरेका छौँ भने प्रत्येक स्थानीय तहमा चाहिँ हजुरहरूले 24 घन्टा चल्ने गरेर एलयुसीलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भनेका छौँ। र अहिले हाम्रो
अब फेरि यहाँनिर जतिखेर विपद आउँछ त्यतिखेर सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार र दायित्वको विषयमा दोहोरोपना पनि देखिने गरेको पनि छ नि। अब यो अधिकारको अन्यललाई पनि हटाउनु पर्ने होला, यसमा केही काम भइराखेको छ?
यसमा एकदमै क्लियर हुनुपर्ने कुरा के छ भन्दाखेरि अब जस्तो विपद भन्ने बित्तिकै हामीले मिटिगेसन र प्रिपेयर्डनेसको पाटोलाई एउटा हेर्न सक्छौँ होइन। जस्तो मिटिगेसन र प्रिपेयर्डनेसको पाटोमा कानुनले नै तपाईँको सङ्घले के कस्ता किसिमले गर्ने, प्रदेशले के गर्ने, जिल्लाले अथवा स्थानीय तहले चाहिँ के सम्मको गर्ने भन्ने कुरामा क्ल्यारिटी छ होइन। अब अर्को चाहिँ सबभन्दा पेचिलो विषय भनेको डिजास्टर रेस्पोन्समा आउँछ। जस्तो कि रेस्पोन्स भनेको मुख्य रूपमा खोज उद्धार, र यो हामीले चाहिँ विश्वव्यापी अभ्यास हेऱ्यौँ भने खोज उद्धार भनेको त्यो तालिम प्राप्त मान्छेहरूले नै गर्नुपर्छ, किनकि तालिम चाहिँ प्राप्त गरेको हुनुपर्छ। भनेको जस्तो खोज उद्धार गर्दाखेरि नै अब जस्तो मानौँ भूकम्प आयो अथवा चाहिँ भूकम्प मान्छेहरू एउटा कोल्याप स्ट्रक्चरमा चाहिँ तपाईँ के भयो त भन्दाखेरि पुरिए भने त्यो म जस्तो नर्मल मान्छे अथवा हजुर जस्तो नर्मल हामी गरेर त हुँदैन, त्यहाँ त तपाईँको सिएसएसआर भनेको कोल्याप सर्च एन्ड रेस्क्यु तालिम लिएको मान्छेहरू चाहिँ जानु पर्यो। त्यस्तै गरेर मानौँ खोलामा बाढी आयो अथवा बाढीमा मान्छेहरू तपाईँ बग्यो भने त त्यहाँ त स्विफ्ट वाटर रेस्क्यु भनेको त्यो चाहिँ तालिम लिएको गोताखोरहरू चाहिएला नि त त्यहाँ त। भनेपछि हो त्यो खोज र उद्धार गर्ने काम चाहिँ के कसले गर्नुपर्छ भन्दाखेरि विपद तालिम प्राप्त मान्छेले नै गर्नुपर्छ। भनेको चाहिँ के हो त भन्दाखेरि नेपाली सेना हुनसक्छ।
यसमा सूचना आदान प्रदान र प्रतिकार्यमा पनि ढिलाइ देखिन्छ अनि कहिलेकाहीँ।
अब होइन, पहिला त अब विगतको हामीले देख्यौँ भने त्यो ढिलाइ देखिन्छ, तर अहिले हामीले पछिल्लो पटक हामी चाहिँ जसरी काम गरिराखेका छौँ अहिले चाहिँ उद्धार कार्यमा चाहिँ अहिले पछिल्लो पटक हजुरले हेर्नुभयो भने ढिलाइ भयो, ढिलाइ भएको कारणले गर्दा मान्छेको चाहिँ मृत्यु भयो भन्ने खालको चाहिँ हामीले चाहिँ तपाईँको त्यो सुनेका छैनौँ र हामीले त्यो हुन पनि दिएका छैनौँ। हामीले जानेसम्म बुझेसम्म जति सक्यो छिटो अब तपाईँको चाहिँ पैदल मार्गबाट हुन्छ कि अथवा कसरी हुन्छ, अस्ति भर्खर पनि हामीले डोल्पामा हेली रेस्क्यु गरेका थियौँ होइन। जुनसुकै माध्यमबाट अब किनकि अब त्यसमा पनि लिमिटेसन चाहिँ छन्, हाम्रो चाहिँ जियोग्राफी अब्सट्याकलहरू छ, भौगोलिक बनावटहरू त्यही प्रकारको छ, बाटोहरू अवरोध भएको हुन्छ। अब हेली उडाउनलाई पनि तपाईँको चाहिँ क्ल्यारिटीका कुराहरू आउँछ। यद्यपि हाम्रो चाहिँ तपाईँको लापरवाहीको कारणले गर्दा, हामीले चाहिँ तपाईँ पहल नगरेको कारणले गर्दा अहिलेसम्म तपाईँको उद्धार चाहिँ ढिलो भयो भन्ने चाहिँ आएको छैन।
अब उद्धार र उद्धारको कुरा एउटा भयो होइन, खोज उद्धारको कुरा एउटा भयो। अब सबैभन्दा अझ जटिलता चाहिँ राहत, त्यसपछि पुनर्स्थापनाको काममा एकदमै जटिलता देखिन्छ। हिजो भर्खरै पनि तपाईँहरूको कार्यकारी प्रमुख आउनुभएको छ, उहाँले जाजरकोटको भूकम्पबाट क्षतिग्रस्त 188 घरधुरीको पुनर्निर्माणको निर्णयमा हस्ताक्षर गर्नुभएको छ। जाजरकोटमा भूकम्प गएकै पनि कति वर्ष पुगिसक्यो नि, यो राहत र पुनर्स्थापनामा किन यति ढिलाइ हुन्छ? यसले त झन् ठुलो सङ्कट निम्त्याउँछ।
अब राहतमा चाहिँ दुईवटा पाटो छ। जस्तो राहत भनेको चाहिँ रेस्पोन्सकै पाटो हो, त्यो प्रारम्भिक राहतमा चाहिँ ढिलो भएको पाइँदैन। किनभने प्रारम्भिक राहत भनेको जस्तो कि तपाईँको चाहिँ 10-15 हजार दिने मान्छेलाई अस्थायी रूपमा चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा त्यति ढिलो भएको पाइँदैन, किनकि सङ्घ संस्थादेखि सबैले त्यहाँ सहयोग गरिराखेको हुन्छ। अब हजुरले भने जस्तै दुईवटा काममा चाहिँ अब हामीले हेर्दाखेरि दुईवटा काममा चाहिँ अलिकति ढिला भएको देखिन्छ। एउटा चाहिँ टेम्पोरेरी सेल्टर बनाउने कुरामा, अस्थायी आवास बनाएर तपाईँको चाहिँ त्यहाँ मान्छेहरूलाई तत्कालको लागि राख्ने सन्दर्भमा, र अर्को चाहिँ स्थायी आवास बनाउने सन्दर्भमा। र यसको सन्दर्भमा पनि हामीले एउटा होमवर्क गरिराखेका छौँ। र अहिले पछिल्लो यसमा किन ढिला भइराखेको छ भन्ने सन्दर्भमा दुई तिनवटा कुराहरू छ। जस्तो कि पुनर्निर्माण र पुनर्स्थापनामा स्थानीय तहको पनि त्यहाँ भूमिका छ, कार्यविधि हेऱ्यो भने प्रदेशको पनि भूमिका छ र सङ्घको पनि भूमिका छ। जस्तो मानौँ उदाहरणको लागि म एउटा उदाहरण दिएर भन्छु, जस्तो कि हामीले चाहिँ जस्तो पहाडमा चाहिँ घर बनाउनु पऱ्यो भने 4 लाख रुपियाँ अनुदान पाइन्छ। मानौँ बाढीबाट घर चाहिँ तपाईँको ढल्यो, त्यसको चाहिँ घर निर्माण गर्नु पऱ्यो भने 4 लाख। 4 लाख भनेको कस्तो भन्दाखेरि सङ्घीय विपद व्यवस्थापन कोषबाट 50% अनुदान जाने हो। त्यस्तै गरी प्रदेशबाट चाहिँ 30% र स्थानीय तहले 20% चाहिँ जाने हो। र त्योभन्दा पहिला के हुनुपर्छ भन्दाखेरि विस्तृत क्षति आकलन गर्नुपर्ने हुन्छ। र विस्तृत क्षतिलाई आकलन भनेको वास्तविक लाभग्राही हो कि होइन भन्ने सन्दर्भमा पनि ठुला प्रश्न। जस्तै अहिले हजुरले चाहिँ जाजरकोट भूकम्पको सन्दर्भमा एउटा इस्यु त्यही हो, वास्तविक लाभग्राही पहिचान भयो कि भएनन् भन्ने विषयमै स्थानीय तह र तपाईँको त्यो जिल्ला विपद व्यवस्थापन समितिबाट अन्तिम लाभग्राही कायम गर्नुपर्छ, त्यहाँनिर ढिला भइराखेको छ। भनेको स्थानीय तहले तपाईँको चाहिँ जस्तो हामीले डिडिएमा हामीले सघायौँ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले जस्तो सुदूरपश्चिम विश्वविद्यालय, तपाईँ मध्यपश्चिम विश्वविद्यालय र हाम्रो चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पस प्लस हामीले विभिन्न सङ्घ संस्था र हाम्रै आफ्नै बजेटबाट पनि हामीले विपद के अरे तपाईँको डिडिए गर्यो, विस्तृत क्षति आकलन गर्यो। त्यो भनेको गत वर्ष असारमै सकिएको काम हो। तर पछि अब त्यो डिडिए गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि स्थानीय विपद व्यवस्थापन समितिले लाभग्राही चाहिँ सिफारिस गर्नुपर्छ जिल्ला विपद व्यवस्थापन समितिमा। स्थानीय विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन समितिमा लाभग्राही चाहिँ सिफारिस चाहिँ गर्नुभयो। तर के भयो भन्दाखेरि अब जिल्ला विपद व्यवस्थापन समितिले लाभग्राही कायम गर्नुपर्छ। लाभग्राही कायम गरेपछि बल्ल उहाँसँग सम्झौता हुन्छ र निकासा जान्छ। भनेपछि हामीसँग अहिले बजेटको कमी पनि होइन। तर कुरा कहाँ देखियो भन्दाखेरि त्यहाँनिर अलिकति जस्तो जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ लाभग्राही कायम त गर्ने, तर उहाँले के भन्नुभयो भने स्थानीय तहले त सिफारिस गर्यो, तर स्थानीय तहले सिफारिस गरेको डाटामा हामीलाई अलिकति आशंका छ, यसलाई हामीले चाहिँ भेरिफाई गर्नुपर्छ, यसका लागि हामीलाई प्राविधिक चाहिन्छ, प्राविधिक जनशक्ति इन्जिनियर चाहिन्छ भन्ने विषयले चाहिँ एक वर्ष करिब करिब चाहिँ तपाईँ लम्बियो।
भनेको प्रक्रिया त्यही
प्रक्रिया भनेको जस्तो कि स्थानीय तहले चाहिँ सिफारिस गर्यो, अब एउटा बुँदा के छ भने अब आवश्यक पऱ्यो भने जिल्ला विपद व्यवस्थापन समितिले लाभग्राही भेरिफाई गर्न चाहिँ सक्नेछ।
भने यो प्रक्रियालाई पनि छिटो बनाउन त सकिन्छ होला नि, यत्रो वर्षौँ लाग्नु त हुँदैन होला होइन?
त्यही भएर हामीले होमवर्क गरेको अहिले के गरेका छौँ, जस्तो अस्थायी आवासको हकमा हामीले के भनेका छौँ भने एउटा प्रावधान नै छ, जस्तो घटना घटेको 3 महिनाभित्र लाभग्राही कायम भइसक्नुपर्छ, सम्झौता गरिसक्नुपर्छ र 6 महिनाभित्र चाहिँ काम सम्पूर्ण भइसक्नुपर्छ टेम्पोरेरी सेल्टर। किन यो हामीले गरेको भन्दाखेरि 77-78 सालको पनि टेम्पोरेरी सेल्टर बनेन भनेर अहिले पनि आउँछ यो कुराहरू भनेपछि होइन।
अब यहीँनिर अब अर्को विषयतिर जाउँ।
हजुर
बाढी र डुबान आएपछि र त्यो थामिएपछि स्वास्थ्य सङ्कट पनि देखिने गर्छ नि कहिलेकाहीँ, झाडापखालादेखि लिएर होइन, डेङ्गी, हैजा, विभिन्न समस्याहरू आउँछन् नि। यसमा पनि काम भइराखेको छ, कसरी काम गरिराख्नु भएको छ?
एकदम हाम्रो चाहिँ मैले अगाडि भनेको थिएँ हाम्रो लिस्ट कोलिस मेकानिजम छ, त्यसमा चाहिँ हजुरले भनेको चाहिँ स्वास्थ्य हाम्रो हेल्थ क्लस्टर छ, वास क्लस्टर छ। त्यो क्लस्टर भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अहिलेको खाद्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले त्यसको नेतृत्व गर्छ। उहाँहरूको चाहिँ संयन्त्र भनेको जस्तो केन्द्रमा एचयुएसी, तपाईँको प्रदेशमा पिएचयुएसी, त्यसै स्थानीय तहमा पनि स्वास्थ्यको संयन्त्र छ, जिल्लामा पनि स्वास्थ्य छ र हामीले उहाँसँग निरन्तर रूपमा चाहिँ बैठक छलफलहरू पनि गरिराखेका छौँ। उहाँहरूको चाहिँ इमर्जेन्सी रेस्पोन्स टिमहरू, क्विक रेस्पोन्स टिमहरू पनि छ। भनेपछि अहिले चाहिँ अब पहिला पहिला त्यस्तो हुन्थ्यो, अहिले चाहिँ के छ भन्दाखेरि अब कुनै विपद आयो भने उहाँहरू पनि एकदमै एक्टिभ भइसक्नुहुन्छ, हाम्रो स्वास्थ्य कर्मीहरू पनि एक्टिभ हुनुहुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब विपद भन्ने बित्तिकै हामीले प्राकृतिक विपद भन्ने बित्तिकै बढी जसो बाढी पहिरोलाई हामीले लिन्छौँ, तर अहिले तथ्याङ्कले त के देखायो भन्दाखेरि सर्पदंशबाट सबैभन्दा धेरै नागरिक मरिराखेका रहेछन्। त्यसै गरी चट्याङ दोस्रो स्थानमा आउँदाखेरि हावाहुरी अनि पहिरो अनि त्यसै गरी बाढी यी कुराहरू आइरहेछन् नि, जनावरको आक्रमणबाट पनि मृत्यु हुनेको सङ्ख्या धेरै नै रहेछ। अब यसलाई चाहिँ प्राकृतिक विपदको रूपमा अहिले पनि मान्छेहरूले बुझिराखेका छैनन्, यता पनि ध्यान दिनु पर्ला नि, तपाईँहरूले पनि के गरिराख्नु भएको छ?
एकदमै तपाईँको अहिले चाहिँ अब हामीले भन्ने गरे चाहिँ हाम्रो डकुमेन्टले पनि बोल्छन् कि हामी बहुप्रक्रिया जोखिमको दृष्टिकोणबाट एकदमै संवेदनशील छौँ। हामीसँग एउटा मात्रै विपद छैन, हरेक किसिमका विपदहरू छन्, जुनसुकै बेला जस्तोसुकै प्रकारको विपद आउन सक्छ भन्ने छ। र पछिल्लो ट्रेन्ड हेऱ्यो भने तपाईँको सर्प, अहिले हजुरले भने जस्तै सर्पदंश, चट्याङ जस्ता विपदहरूले हुने मृत्युदर घटिराखेको के अरे बढिराखेको छ। किन त्यो भइराखेको छ भन्दाखेरि चाहिँ जस्तो बाढी र डुबानमा अहिले एकदमै कम भइसक्यो, किन त्यहाँ चाहिँ पूर्व सूचना प्रणाली छ, हामी पहिला नै पूर्वानुमान गर्न सक्छौँ र त्यसको आधारमा मान्छेलाई इभ्याकुएसन गरेर सुरक्षित ठाउँमा लैजान सक्छौँ। त्यस्तै अहिले पहिरोको पनि अलिकति मृत्युदर पहिलाको भन्दा बढेको छ। किन भन्दाखेरि अस्ति एउटा अध्ययन पनि भएको थियो, अहिले चाहिँ धेरै ठाउँमा चाहिँ बाटोहरू खनिएको छ, अध्ययन बिना खनिएको छ, त्यसले गर्दा आउने पहिरोहरू फ्ल्यास फ्लडहरूले मान्छेहरू पहिरोमा पुरिने, घरहरू पुरिने, त्यसले गर्दा क्षति भइराखेको छ। यद्यपि त्यसको पनि हामीले भौगोलिक अध्ययन गर्ने चाहिँ हाम्रो पाटो छ, त्यसमा हाम्रो जियोलोजिस्टहरू हुन्छ, हामीले थप जनशक्ति चाहिन्छ भनेर माग पनि गरिराखेका छौँ र त्यसमा चाहिँ हाम्रो खान तथा भूगर्भ विभागदेखि अरू निकाय पनि जोडिन्छ र अहिले पछिल्लोपल्ट हामीले सङ्घ संस्थासँग मिलेर हामी त्यो काम पनि गरिराखेका छौँ। वर्षमा 300देखि 400वटा चाहिँ हामीसँग चाहिँ निवेदन आउँछ भौगोलिक अध्ययन गरिदिनु पर्यो भनेर, त्यसलाई पनि हामीले जोड दिएका छौँ। पहिरोको सन्दर्भमा त्यसलाई पनि घटाउन सकिने देखिन्छ। अर्को भनेको यो सर्पदंश र को सन्दर्भ के छ भन्दाखेरि यो सर्पदंशको विषय पछिल्लो पटक चाहिँ बढिराखेको चाहिँ देखिन्छ र केही कुराहरू त अझै यो सर्पदंशका तथ्याङ्कहरू नआएको, योभन्दा बढी पनि हुन सक्छ मृत्युदर भन्ने पनि छ। र यसमा दुई तिनवटा पाटो छ। एउटा चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले चाहिँ अवेरनेसको पाटोमा काम गरिराखेको छ, भनेको सर्पदंशबाट कसरी बच्ने, जस्तो कि तपाईँको अब खासमा तराईतिर गर्मी हुने ठाउँमा सर्पदंश चाहिँ बढेको देखिन्छ। अब त्यस्ता ठाउँमा चाहिँ जस्तो बस्दाखेरि अब सर्प चाहिँ त्यो घरहरू पनि अब फुसको अलिकति फोहोर होइन, त्यस्तो कारणले गर्दा त्यहाँ सर्प लुकेर बस्ने। अर्को चाहिँ के छ भने बाढी आउँदाखेरि डुबान हुँदाखेरि त्यो सर्प चाहिँ घरभित्र पस्न खोज्ने, त्यसले गर्दाखेरि पनि टोक्ने स्थितिहरू छ। भनेपछि त्यसमा चाहिँ एउटा हामीले गर्नुपर्ने अवेरनेसको नै पाटो छ र अर्को चाहिँ उपचारको हामीले चाहिँ भरपर्दो व्यवस्था गर्नुपर्ने छ। ठाउँ ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भने तत्काल उपचार गर्न सकिने गरेर डेडिकेटेड हस्पिटलहरू, त्यही अनुसारका चाहिँ उपचार पद्धतिहरू चाहिँ हामीले अवलम्बन गऱ्यौँ भने यसबाट पनि मान्छेलाई बचाउन सकिन्छ। र यो भनेको अब अलिकति अवेरनेसको पाटो पनि हो। सर्पदंश हुने बित्तिकै जस्तो झारफुकमा लाग्ने, अस्ति पनि एउटा मैले त्यो न्युज देखिरहेको थिएँ होइन,
जङ्गली जनावरको आक्रमणबाट, जनावरकै आक्रमणबाट पनि मृत्यु बढिराखेको छ, त्यो पनि पक्कै पनि ती कुराहरूमा पनि ध्यान दिनु उत्तिकै जरुरी छ होइन।
एकदम हजुर
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हस्।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं विपद प्रतिकार्य शाखाका उपसचिव रामबहादुर केसी। बाढी, पहिरो र डुबानको महाविपत्तिमा प्रशासनिक वक्तव्यबाजी भन्दा पनि पीडितलाई महसुस हुने गरी द्रुत उद्धार र राहतको व्यवस्था पहिलो प्राथमिकता पक्कै पनि हो। प्राधिकरणले परम्परागत शैली पनि बदल्नुपर्ने र सूचना प्रणालीलाई प्रविधि मैत्री बनाउन उत्तिकै अझ थप जरुरी पनि छ। विपद आइसकेपछि सक्रिय हुने शैली बदलेर विपद हुनै नदिन सरकारको तयारी र विभिन्न निकायसँगको समन्वय कस्तो छ यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ।